जय मसीह। फेरि पनि आज म तपाईहरुको माझमा प्रवीण गुरुङ राई उपस्थित भइसकेको छु। आज म तपाईहरुको माझमा केही सानो एउटा छोटो भ्लग भिडियो बनाउन गइरहेको छु, तपाईहरुलाई देखाउन गइरहेको छु है। सबैभन्दा पहिले म तपाईहरुलाई मेरो यस नयाँ च्यानलमा स्वागत गर्न चाहन्छु है। र तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा, यस च्यानलमा है। तपाईहरु यदि मेरो च्यानलमा नयाँ कोही हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब तपाईले गर्न सक्नुहुनेछ है, गरिदिनु होला प्लिज भन्न चाहन्छु। र आज यस म खाँदबारी सङ्खुवासभाको हस्पिटलको छतमा म बसेर यस छतबाट देखिएको केही दृश्यहरू म तपाईहरुलाई देखाउन उपस्थित भएको छु। र यहाँबाट देखिएको दृश्य यतातिर रमाइलो छ है। यता चाहिँ धुपु माल्टा पर्छन् है, यहाँ यता देखिएको भाग है। आज चाहिँ मलाई रुगा लागेर हल्का स्वरहरू पनि नरमाइलो भइरहेको छ है। मलाई चाहिँ धेरै रमाइलो लाग्यो, तपाईहरुलाई चाहिँ के कस्तो लाग्यो यस विषयमा है। यो ठाउँ सङ्खुवासभा, तपाईहरु पनि यस सङ्खुवासभामा आएर भ्रमण गर्न सक्नुहुनेछ। केही तपाईहरु पनि बिरामी भयो भने तपाईहरुले आफ्नो स्वास्थ्यको लागि उपचार गर्न सक्नुहुनेछ है। र आज म विशेष सङ्गति चर्च जान पाइनँ है, त्यसमा मलाई प्रभुले क्षमा गर्नुहुनेछ र तपाईहरु पनि मलाई क्षमा गर्नुहोस्। विशेष गरी म आज विशेष किन जानु पाइनँ भन्दाखेरि मेरो श्रीमती हस्पिटलमा बिरामी हुनुहुन्छ है, त्यही भएर म जानु पाइनँ है। अस्तितिर घोपातिर धरानतिर पुरै है बिरामी निको भएन, फेरि पनि यसपालि म ल्याएको छु है। मेरो अर्को युट्युब च्यानल पनि छ, तपाईहरुले त्यसमा पनि सब्सक्राइब गर्न सक्नुहुनेछ है। मेरो श्रीमतीको बिरामी भएको अवस्थाहरू चाहिँ म त्यो च्यानलमा हाल्नेछु, तपाईहरुले हेर्न सक्नुहुनेछ है। प्रवीण ई भ्लग्स युट्युब च्यानल छ है साथीहरू। ल हुन्छ, धन्यवाद तपाईहरुलाई सबैजना यस भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभएको लागि। अझ पनि मेरो भिडियोलाई हेर्दै गर्नुहोला, हेरेर साथ दिनुहोला, लाइक गरेर, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ दिनुहोला मेरो भिडियोमा। हस् त, धन्यवाद। जय मसीह।